यहाँ दर्शकवृन्दलाई हामीले आज एउटा मौरी यहाँ हेऱ्यो भने यो मेलिफेरा जातको मौरी हो। यो तपाईँहरूले हेर्नु भएको छ मेलिफेरा मौरी अगाडि चाहिँ घाममा किन यसरी चाहिँ गाँड लागेर बसिरहेको हुन्छ, किन यिनीहरू चाहिँ अगाडिबाट हेर्दाखेरि एकदमै आउने जाने गरे पनि झुम्मेर बसिरहेको हुन्छ, यसको एउटा कारण यहाँहरूलाई बताउन गइरहेछौँ। मौरी हाम्रो गोलामा ठाउँ ठाउँमा हामीले देख्ने गर्छौँ, अगाडि आएर यसरी झुम्मेर गाँड लगाएर अथवा चाहिँ गर्मीमा बाहिर आएर बस्नुको कारण के हो भने कुनै पनि गोलामा यदि मौरीको सङ्ख्या एकदमै धेरै छ र बस्नलाई त्यहाँ चाहिँ उनीहरूलाई एकदम खचाखच भएको अवस्था छ र मौरीले चाहिँ खानाको पनि पर्याप्तता छ र गर्मी भएको बेला छ भने उनीहरू सामान्यतया बाहिर आएर हावा खान खोज्छन् र हावा खाने क्रममा सकेसम्म काम गर्ने मौरीहरू त आवत जावत हामीले हेरिरहेछौँ, आउनु जाने गरिरहेका हुन्छन्। तर कुनै कुनै मौरीहरू चाहिँ त्यहाँ बसेर फनिङ गरिरहेका हुन्छन्, हम्किरहेका हुन्छन् र केहीले आएर चाहिँ बाहिर एउटा खालको चाहिँ शीतलता प्राप्त गरिरहेका हुन्छन्। र कहिलेकाहीँ मौरी अगाडि आएर यसरी झुपेर बस्यो भने तपाईँहरू के भयो भनेर आत्तिनु पर्दैन। हामीले चाहिँ अरू पनि घारहरूमा यस्तै देख्न सक्छौँ। धेरै जसो घारहरूमा गर्मीको बेलामा एकदम अगाडिपट्टि झुम्मेर बसिरहेको हुन्छ। त्यस कारण मौरी झुमेर बस्दैमा यसको अरू कुनै होइन। अब यहाँनिर देख्छौँ हामीले अलिकति गर्मी मौसममा मौरीलाई चाहिँ खानाको अलिक कम छ भने यिनीहरूको चाल घुमाइ अथवा मोमेन्ट चाहिँ एकदमै कम हुन्छ र यिनीहरू चाहिँ बाहिर त्यति जान मन पराउँदैन, भित्र बसेर खाने, गर्मीमा बढी जाँदैन। अब अहिले साँझ पऱ्यो भने साँझको बेलामा बल्ल यिनीहरू यसो चलायमान गर्ने, बाहिर गएर खाना अथवा पुटहरू लिएर आउने गर्छन्। हो यसरी हामीले मौरी अगाडि चाहिँ गाँड लाएर बस्नु अथवा चाहिँ त्यहाँ गोला परेर बस्नु, अगाडि झुमेर बस्नुको कारणबारे छोटो जानकारी दियौँ। यो तपाईँहरूलाई रोचक नै हुनसक्छ। यसै साथ तपाईँहरूले हाम्रो अर्जुन बेस्ट हनीबी फलो गर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र हाम्रो वेबसाइट एकचोटि भिजिट गरिदिनु होला। तपाईँहरूलाई चाहिने मौरीसँग सम्बन्धित प्राविधिक ज्ञान र अथवा अरू चाहिँ कुनै उपकरणहरू चाहियो भने हामीलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। यति भन्दै अहिले बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।